सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले हल्दीबारीको शम्भुचोकबाट तलतिर भुतनी खोलातिर जाँदैछु। जाँदा जाँदै बाटोमा यहाँ दिदीबहिनीहरूले चियापत्ती टिप्दै हुनुहुँदो रहेछ। अनि चाहिँ के अरे यसो एउटा भिडियो हजुरहरूलाई जानकारीको लागि बनाइदिउँ न भनेर एउटा भिडियो बनाएको मैले। म आज हेरौँ कहाँ पुग्छु, मेरो टुङ्गो छैन अहिले। अहिलेसम्म म बेटुङ्गे मान्छे हो। जतिचोटि जहाँ गए नि म मेरो टुङ्गो हुँदैन क्या। म कहाँ बस्छु कहाँ खान्छु केही टुङ्गै पाउँदिनँ म। अब आज चाहिँ सायद भान्जी दिदीको घर महारानी झोडा पुग्ने मेरो लक्ष्य हो, पुग्छु त्यहाँसम्म त। त्यति त आउनु पनि भन्नुभएको छ उहाँले, फर्केर आएछ है भनेर भन्नुभएको रहेछ, त्यहीँ बस्छु होला। यो भिडियो चाहिँ मैले हजुरहरूलाई सेयर गर्न मन लागेर साइकलसहित पछाडि झन्डासहित, यो पछाडि अहिले झन्डा बाँधेको छु मैले। हिजो अस्तिसम्म चाहिँ के अरे ब्यागमा च्यापेर ल्याएको थिएँ। अहिले पाराखोपी बजार आएपछि चाहिँ एकजना मित्रले यसो नगर्नु, झन्डा यसरी भन्दा बरु खाली नै रहेछ क्यारियर, त्यहाँ बाँधिदिन्छु भनेर भन्नुभयो। ल बाँधिदिनु न त भनेर भने मैले पनि, उहाँले झन्डा बाँधिदिनु भयो। त्यस पछाडि म अहिले यसरी हिँड्ने क्रममा यहाँ आइपुगेको छु। यो चियापत्ती अब फ्याक्ट्रीमा जान्छ, यसलाई सुकाइन्छ अनि यसलाई ग्राइन्डिङ गरिन्छ। ABCDE भनेर चार पाँचवटा क्याटेगोरीमा यो चियापत्ती निक्लिन्छ। त्यही चियापत्ती हामी खान्छौँ। जो यो चाहिँ हातले टिप्दै हुनुहुन्छ उहाँहरूले, यसरी हेर्नु है, हातले टिप्ने, कोही कोही हँसियाले काट्ने, यस्तै छ है। ल मैले हजुरहरूलाई देखेको कुरो जानकारी गराएँ, बिदा दिनुहोला। हवस् त साथी हो, सबैलाई नमस्कार। म मास्क खोल्न सक्दिनँ अहिले। मेरो चाहिँ मास्क चाहिँ यो खोल्नु नै भन्छ, खोलिदिएँ मैले होइन। म चाहिँ अहिले नयाँ बनिँदै गरेको एसियन हाइवेको ट्र्याकमा आज दमक टु बेलबारी हिँड्दैछु म। हिँडिसक्न आँटेँ, त्यही भएर एउटा भिडियो सानो बनाइहालौँ हजुरहरूलाई पनि। यो हाइवेको नजारा यतापट्टि वान वे छ, यो वान वे भइसकेको छ यतातिर। Two way highway two way maintenance भएपछि यो वान वे चल्ने हो। ए वान साइडेड, यो एकतिर मात्रै चल्दैछ। र म अहिले जस्ट जाँदैछु आफ्नो गृहनगर बेलबारी। आज चाहिँ म गौरादहबाट दमक आएर दमकबाट यता लागेको छु। यसो विचार गरेँ, अब उर्लाबारीबाट तलतिर गयो भने फेरि 20-25 किलोमिटर तल झरेर फेरि रङ्गेली आइज, रङ्गेली पारेर फेरि माथि नै आउनुपर्छ। त्योभन्दा बरु अलिकति धुलो खानलाई मास्क लगाएर भए पनि गइहालौँ, आफ्नो काम फते गरिहालौँ भन्ने हिसाब किताबमा म अहिले यसरी हिँडिराखेको छु। हजुरहरूलाई भिडियो बनाउँदै देखाउँदै देखाउँदै एसियन हाइवे राम्रो बनिएको छ। अब एक्सिडेन्ट अब चाहिँ सतर्क भएर हिँड्नुपर्छ। हिँड्दाखेरि बाटो पहिले जस्तो बाटो काट्ने चान्स हुँदैन, दायाँ बायाँ हेरेर मात्रै काट्ने हो। अब यी म यो ठाउँमा, यो कुन ठाउँ आइपुगेँ, धाउने हो क्या सायद। पेट्रोल खानी जाने बाटो भनेपछि यो धाउने आइपुगेँ। यहाँबाट अब अलि अगाडि जान्छु म, हिँड्दैछु। हजुरहरूलाई भिडियो बनाउँदै देखाउँदै देखाउँदै म अहिलेलाई बिदा दिनु होला। सबैलाई नमस्कार। म चाहिँ अहिले बेलबारी 8को राधानगर बुथमा आइपुगेको छु। म यहाँ राधानगर बेलबारी 8, यो चहल पहल यतातिर मतदाताहरू बडा सभ्यताका साथ आफ्नो आफ्नो नाम खोजेर मतदान गर्दै हुनुहुन्छ भने कोही यहाँ शीतलमा बसेर एकछिन पछाडि भोट दिउँला भनेर बसिरहनु भएको छ उहाँहरू। यो चाहिँ बेलबारीको यो नगरपालिकाभित्रको यो सेकेन्ड लास्ट हो। योभन्दा अगाडि म रणपाल प्रावि महाराजथान पुगेको थिएँ। बेलबारी नगरपालिकाभित्रको 3 नम्बर क्षेत्रको सेकेन्ड लास्ट हो यो। मैले यसरी डुल्दै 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 आज यहाँ अहिले आइपुगेको छु। यो हजुरहरूलाई मैले यो जानकारी गराएँ। अब म बाहिर निस्किँदैछु, बिदा दिनु होला। हस्।